कुलिङ पिरियडको बारेमा जुन खालको छेडखानी भयो भनियो त्यसका बारेमा ७ सदस्यीय अध्ययन समिति बनाउने कुरा भएको छ। संसदको नियमावलीको नियम 180 बमोजिम संसदीय विशेष समिति निर्माण गर्ने त्यो आज संसदबाट त्यो घोषणा पनि हुन्छ। त्यसमा नेकपा एमाले 2, काङ्ग्रेस 2 सहित राप्रपा, राजसभा र माओवादी एक एक हुन्छ र काङ्ग्रेसको नेतृत्वमा त्यो समिति बन्छ। आज हामीले त्यसको चाहिँ अब अहिले सभामुखज्यूले नाम चाहिँ पढेर सुनाउनुहुन्छ। नेकपा एमालेको तर्फबाट मान्य नारायण आचार्य र ईश्वरी घरती जिल्ला जिम्मेवारी दिने निर्णय गरेका छौँ र अब यसमा आजको कार्यव्यवस्थालाई अस्ति भएकै समझदारीलाई आज निर्णयमा चाहिँ निर्णय गर्ने काम भयो। समय सीमा 21 दिन, आज घोषणा भएको मितिले 21 दिन समय सीमा हुनेछ। यसको टिआर भनेको विशुद्ध समितिमा भएको छलफल के हो, प्रतिवेदन लेखनी प्रक्रियामा किन त्यो रहेन, त्यसको लिङ्किङ इफेक्टको बारेमा किन त्यहाँ ख्याल पुर्याइएन, यसमा कुनै बदनियत हो कि अरू कुनै कारणहरू हुन्, त्यसको बारेमा त्यसले अध्ययन गर्नेछ र त्यो टिओआर त्यहीभित्र बसेर नै काम गर्नेछ समितिले। 21 दिनमा उहाँहरूले आफ्नो रिपोर्ट पेस गर्नुहुनेछ। काङ्ग्रेसको तर्फबाट यसको नेतृत्व गर्नुहुनेछ।